मेरो नाम निरज थापा, म चाहिँ सुदूरपश्चिमबाट, सिधै पश्चिमबाट हो।
सुदूरपश्चिमबाट खेल हेर्न आउनुभएको?
हजुर, सुदूरपश्चिमको एकदम म एकदम फ्यान हो होइन। सुदूरपश्चिमको गेम चाहिँ कुनै पनि छुटाएको छैन। पश्चिमले चाहिँ यता जित्नुपर्छ, त्यही हो।
कहिले आउनुभयो त काठमाडौँ खेल हेर्न चाहिँ?
काठमाडौँ होइन, म उसै काठमाडौँकै वासी हो, लोकल बासिन्दा हो।
ए काठमाडौँकै हो हजुर। कतिको उत्साहित हुन्छ त अब सुदूरपश्चिममा जनकपुर?
एकदमै सुदूरपश्चिम भनेपछि यहाँ फेरि यहाँ जे पनि हुनसक्छ क्या, पश्चिमको लागि फेरि डाइहर्ड फ्यान हो।
किन त्यस्तो चाहिँ किन?
पश्चिम आफ्नो जन्म ठाउँ भयो, अब आफू जन्मेको हुर्केको त्यहीँ भयो। अब
सुदूरपश्चिम टोलीमा त्यस्तो के छ हजुर, त्यस्तो डाई हार्ट स्टाइल फ्यानको हिसाबले सपोर्ट
हाम्रो टाइगर हुनुहुन्छ दिपेन्द्र दाई, दिपु दाई।
उहाँको प्रदर्शनको बारेमा कस्तो? अहिले चारवटा तिनवटा खेल खेल्यो अहिलेसम्म होइन,
तिनवटा खेलमा दाइले दुईवटा गेममा चाहिँ चारवटा खेल खेल्नु भएको छ।
चारवटा।
तिनवटामा चाहिँ एकदम राम्रो, दुईवटामा चाहिँ not out पनि खेल्नु भएको छ। चितवनसँग चाहिँ दाइ हल्का अब दोस्रो बलमा आउट हुनुभयो, त्यो चाहिँ नराम्रो लाग्यो। अरूमा चाहिँ दाइले एकदम राम्रो खेल्नु भएको छ दिपु दाइले।
अब जनकपुर बुल्स अहिलेसम्म अपराजित रहँदै यहाँसम्म आज
अपराजित त्यो मरिमरि जितेको हो, अस्ति जनकपुर बलले एक रन जितेको हो त्यो मरि।
आज सुदूरपश्चिममा रोक्ला जस्तो लाग्छ लाग्दैन जनकपुरलाई?
एकदम मजाले रोक्छ, एकदम यो बोली रेकर्ड गर्दा हुन्छ, एकदम रोक्ने छ जनकपुरलाई।
के छ त्यस्तो बल पक्ष के छ सुदूरपश्चिममा?
बलर हाम्रो एमसी मुलेन अनि ओपनर बलर हाम्रो नरेन साउद, हाम्रो बलरहरू एकदम राम्रो राम्रो हुनुहुन्छ। ब्याट्सम्यान अब दिपु दाई बिचतिर, अब अगाडितिरको त्यो विनोद दाई, एमसी मुलेन, हाम्रो राम्रो राम्रो सबै राम्रो राम्रो हुनुहुन्छ सबै टिम।
सुदूरपश्चिममा सबभन्दा मनपर्ने खेलाडी को हो हजुरको?
पछाडि इशान दाई, सबभन्दा मनपर्ने खेलाडी दिपु दाई, दिपेन्द्र दाई।
दिपी नै किन?
अब म नेपालमा पनि दिपु दाई, सुदूरपश्चिममा पनि दिपु दाई।
जनकपुर बुल्स नहार्नुको कारण के जस्तो लाग्छ? चारवटा खेल खेल्यो होइन, जितेको चाहिँ टप टिमलाई पनि नम्बर वानमा छ।
हजुर, अरूसँग जित्छ तर जनकपुरले सुदूरपश्चिमसँग चाहिँ जित्दैन क्या, यति चाहिँ कुरा हो।
अब ओपनिङ पार्टनरको बारेमा भन्दा जनकपुर एकदम भाग्यमानी बनेको छ होइन, उहाँहरू
जनकपुर आज अनिल शाह 10 रन हानेर आउट हुन्छ।
यसो कन्फिडेन्टको साथ भन्नुभयो होइन, किन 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 त्यस्तो लाग्यो आज चाहिँ?
हो एकदम।
के त्यस्तो
हजुर, सुदूरपश्चिमको राम्रो बलर छ, त्यही हो। अब जनकपुरको आज जनकपुर जित्दैन आज, त्यही हो।
भन्छ पुरा एक्साइटेड हुनुहुन्छ खेल होइन?
हो एकदम एकदम म पुरा एक्साइटेड हो।
हजुर सर नमस्ते, हजुर नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते, Welcome.
हजुर छोटो परिचय दिनुहोस् न,
मेरो नाम चाहिँ शिवसागर यादव, म कलैया उपमहानगरपालिका वार्ड नम्बर 26बाट हो। म जनकपुरको चाहिँ सपोर्टर हो।
किन जनकपुरलाई किन
जनकपुर किनकि हाम्रो मध्य प्रदेशको नि टिम हो, त्यही भएर अनि त्यहाँ हाम्रो कलैया उपमहानगरपालिकाको त्यो अनिल दाई पनि त्यसैबाट नै खेल्नु भइरहेछ, त्यही कारण जनकपुरको सपोर्टर छु म।
कतिको एक्साइटेड हुन्छ अब सुदूरपश्चिमसँग खेल्दैछ होइन,
धेरै एक्साइटेड त धेरै छु,
कस्तो लाग्छ लागेको छ खेल चाहिँ आज?
एकदम रमाइलो हुन्छ, एकदम आज खतरा नै खेल हुन्छ के आज।
जनकपुरको टोली कस्तो देख्नु भएको छ तपाईँले?
हजुर,
जनकपुरको टोली कस्तो छ?
एकदम नै राम्रो छ, दुवै टिम नै राम्रो छ, दुवै टिम नि आज स्ट्रङ छ।
जनकपुरको मुख्य जित्नुको कारण चाहिँ के छ अहिलेसम्म? ब्याटिङ बलिङ फिल्डिङमा हेर्ने हो भने चाहिँ
ब्याटिङ बलिङ सबै थोक नि राम्रो छ जनकपुरको, टिम म्यानेजमेन्ट नि राम्रो छ, अनि क्याप्टेन नि राम्रो छ जनकपुरको, त्यही भएर आज यति म्याच जितेको छ कि।
सबभन्दा मनपर्ने प्लेयर चाहिँ को छ अहिले?
अनिल शाह।
किन अनिल शाह नै किन?
अनिल शाह मलाई नि कोच गर्नुभएको थियो, म नि एउटा प्लेयर हो, क्रिकेट क्लब क्रिकेट नि म नि खेल्छु, उहाँको नि हेरेर म नि क्रिकेट खेल्छु के, ऊ चाहिँ कलैया क्रिकेट क्लबमा पहिला खेल्नु भइरहेको थियो, अनि त्यहीबाट उहाँलाई म चिनिरहेको छु के।
के अरे जित निकाल्छ जस्तो लाग्छ सुदूरपश्चिममाथि?
अब दुइटै टिम नै स्ट्रङ छ, अब म्याच हो, जे नि हुनसक्छ म्याचमा। अब
सुदूरपश्चिमको टोली चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
दुवै टिम नि राम्रै छ, सुदूरपश्चिम टिम नि राम्रै छ, त्यसमा नि प्लेयरहरू राम्रै छ।
नमस्ते, धन्यवाद हजुर।
हजुर नेप्लिज टिभीमा स्वागत छ, हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम राकेश परियार हो, म चाहिँ मेरो कैलालीबाट हो। हजुर,
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
एनपिएल हेर्न चाहिँ म यहाँ कोटेश्वरबाट आएको।
कतिको उत्साहित हुन्छ गालामा सुदूरपश्चिमको देखेँ होइन,
म एकदमै एकदमै एक्साइटेड छु होइन। म आफै सुदूरपश्चिमको मान्छे, त्यही माथि सुदूरपश्चिमलाई सपोर्ट गर्न पाइराखेको छु, खुसी छु।
कस्तो हुन्छ जस्तो लाग्छ खेल? किनभने दुवै टोली एकदम बलियो छन् होइन,
दुइटै टिम बलियो छ एकदमै। अब हेरौँ, अब गेम हो, हार जित्न भइहाल्छ नै, तर मलाई लाग्छ जहाँसम्म सुदूरपश्चिमले नै जित्छ जस्तो छ।
किन यस्तो कन्फिडेन्टको साथ भन्नुभएको छ? के छ त्यो टोलीमा खास चाहिँ?
अब त्यसमा चाहिँ एउटा हाम्रो नेसनल प्लेयर हुनुहुन्छ जो चाहिँ टाइगर उपनामले चिनिनुहुन्छ, उहाँ हुनुहुन्छ एकदमै। अहिले उहाँले रिसेन्टली वर्ल्ड रेकर्ड राख्नुभएको छ नि त, 6 छक्का हानेर। एकदम एक्सपेक्ट छ कि सुदूरपश्चिमले योपालि एनपिएलको ट्रफी लिन्छ भनेर।
सुदूरपश्चिमको कप्तानी चाहिँ कस्तो गराउनु भएको छ दिपेन सिंह ऐरीले?
एकदमै राम्रो छ, टिम म्यानेजमेन्ट पनि एकदमै राम्रो छ, सबै खेलाडीहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ गेममा होइन, त्यही हो, एकदम राम्रो छ।
अनि जनकपुरलाई चाहिँ कसरी हुन्छ? जनकपुर अपराजित रहेको छ अहिलेसम्म, रोक्न सक्छ जस्तो लाग्छ सुदूरपश्चिमले?
अब जनकपुर पनि त्यति कमजोर टिम त छैन, त्यो पक्कै पनि छैन। तर पनि एउटा फ्यान भइसके पछाडि मलाई लाग्छ सुदूरपश्चिमले जसरी पनि जनकपुर बोल्ट्सलाई हराउँछ।
हजुर, अब एउटा खेल हारेको छैन, जनकपुरले कसरी जित सम्भव निकालिरहेको, कस्तो किन जस्तो लागिरहेको, कसरी निकालिरहेको जस्तो लागिरहेछ?
अब यस्तो हो, गेम हो, त्यो हार जित भइहाल्छ। मलाई लाग्छ गेम चाहिँ सुदूरपश्चिमले योपालि एनपिएलको ट्रफी लान्छ।
भने सुदूरपश्चिमको सपोर्टर हो यसपालि।
सो एकदमै एकदमै एकदमै।
सबभन्दा मनपर्ने प्लेयर चाहिँ को हो त?
मलाई दिपेन्द्र सिंह एरी।
दिपेन्द्र। अनि सुदूरपश्चिम विदेशी खेलाडी चलेको छन् कि नेपाली खेलाडी?
हजुर,
कुन कुन चाहिँ धेरै चलेको देख्नु भएको छ?
नेपाली खेलाडीमा दिपेन्द्र सिंह एरी हो।
हस्, thank you.
धन्यवाद।
नमस्ते।
नमस्ते,
हजुरलाई नेप्लिस्टीमा स्वागत छ।
धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
म सर्लाहीबाट मध्य प्रदेशको भन्नाले जनकपुर बोर्डलाई सपोर्ट गर्न आएको होइन। अहिले हाम्रो नेपालमा होइन र एउटा त्यो उत्सवको रूपमा देख्या यो एनपिएललाई होइन। हामी पनि धेरै यहाँ अहिले बसिरह धेरै एनपिएल आइपिएल होइन र अरू अरू पनि देख्दै हाम्रो पनि देशमा यस्तो होस्, हाम्रो ग्राउन्डतिर पनि क्रिकेटहरू राम्रो गरेको छैन। यसले हाम्रो के गरे हाले सम्पूर्ण क्षेत्रलाई पनि समेट्यो। अहिले धेरै गरिब जस्तो छ विद्यार्थीहरू पनि छ जहाँ अहिले उसलाई पैसा भइरह होइन, कमाइरह क्या उसको पैसा पनि भइरह। अहिले त्यो पनि एउटा माध्यम भइहाल्यो पैसा कमाउनु, देशको पर्यटनहरू पनि भित्रिए होइन, जसले गर्दा हाम्रो देशलाई पनि जस्तै विकासको दौरमा दोहोऱ्यायो भने यो एउटा पनि के हुन्छ आर्थिक विकासमा जस्तो योगदान दिन्छ र होइन, त्यसरी मैले बुझेँ होइन र। अनि भयो भने मैले अहिले जनकपुर बोल्टलाई होइन सपोर्ट गर्न आएको।
किन जनकपुर बोल्ट्सलाई किन?
हाम्रो यसो जनकपुर बोल्ट भन्नाले हामी मध्य प्रदेशको भएर पनि होला होइन र, हाम्रो मनपर्ने प्लेयर उता के विराटनगरको छ होइन र, ललित राजवंशी छ होइन र, त्यो अनिल शाह छ होइन, त्यही भएर हामी यसलाई सपोर्ट गर्न आएको।
आज जित निकाल्छ जस्तो लाग्छ सुदूरपश्चिममाथि?
100% छ के जित्छ र छ नि।
किन यस्तो कन्फिडेन्सको साथ भन्नुभयो?
यसो हामी अहिले एक नम्बरमा आएको, सबै म्याच एउटा पनि हारे होइन र, त्यही भएर हाम्रो कन्फिडेन्स छ कि जित्छ र।
जनकपुरमा बलियो पक्ष के छ, जित्नुको कारण के हो अहिलेसम्म?
उसको यसो छ, यसो होइन कि एउटा पक्ष मात्र स्ट्रङ छैन, उसको सबै पक्ष स्ट्रङ छ होइन। तपाईँ बलिङ हेर्नु, ब्याटिङ हेर्नु होइन, अनि फिल्डिङ हेर्नु होइन, अहिलेसम्मको देख्दाखेरि होइन अहिलेसम्मको नतिजामा हाम्रो जनकपुर बोल्टले सबै क्षेत्रमा राम्रो छ। अस्ति अलिअलि त अलि बिगारेको थियो होइन, मलाई लाग्छ अहिले पनि उहाँले सुधार गरेर आउनुभयो होला जस्तो मलाई विश्वास छैन। मलाई 100% लाग्छ कि जित्छ होला, तर क्रिकेट छ भन्न सकिन्न होइन। जसले पनि के भन्छ सुदूरपश्चिम पनि धेरै राम्रो छ होइन, उसको पनि कमजोर छैन, उसले पनि आज त दुई बिचको म्याच हुँदाखेरि दर्शकहरूलाई पनि धेरै राम्रो लाग्छ होइन, उत्सवको साथ होइन र यहाँ हामी रमाउने गर्छौँ।
सुदूरपश्चिमको टोली चाहिँ कस्तो देख्नु भएको छ?
हामी सुदूरपश्चिमको टोली पनि यो जनकपुर टोली र सुदूरपश्चिमको अहिलेसम्मको मलाई एनपिएलमा होइन सबैभन्दा राम्रो टिम जस्तो देखिन्छ होइन र। जो जिते पनि अब म्याच दुईवटा छ होइन, एउटाले जित्छ एउटाले हार्छ होइन, तर हामीले आफ्नो बोल्ट जनकपुर बोल्टलाई सपोर्ट गर्न आयो, दुई कोही न कोही जित्छ होइन। जे जिते पनि हाम्रो नेपालको प्लेयरहरूको कुनै न कुनै एउटा माथिसम्म हुन्छ कि होइन, पछि गएर हाम्रो देशमा पनि भई अरू ठाउँमा पनि के हुन्छ उसको बारेमा अरू देशमा पनि के भन्छ बिक्री हुन्छ, जस्तै पिएससिएल भइहाल्यो, आइपिएल भइहाल्यो होइन, त्यहाँबाट हाम्रो पनि के खेलाडीहरू माथिसम्म चिनाउन सकिन्छ कि देशलाई पनि चिनाउने एउटा बाटोको रूपमा चिना।
भनेपछि जनकपुर बोल्ट्सै सपोर्ट गर्नुहुन्छ एनपिएलभरि नै?
जनकपुर बोर्डलाई हजुर हजुर धन्यवाद।
हस्, thank you.